सबैलाई चाहिँ आजको भिडियोमा चाहिँ welcome छ होइन। आज चाहिँ इजी म्याथ लर्निङको सेट वान सल्भ हुन गइरहेको छ। आज चाहिँ साइन्स, म्याथ, इङ्ग्लिस र जेनरल नलेजको पेपर सल्भ हुनेछ होइन। अनि आज चाहिँ यो भिडियो चाहिँ पार्ट वान हो सेट वानको, त्यही भएर मजाले हेर्नु यो भिडियो चाहिँ। साइन्स र सायद म्याथको पनि आधी जति चाहिँ होला। र फर्स्टमा भिडियो गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ केही इजी लर्निङ टिप्सको बारेमा बोल्न गइरहेको छु होइन। अनि पहिला चाहिँ क्वेसन सल्भ गर्नुभन्दा अगाडि चाहिँ मजाले एकचोटि चाहिँ एन्सर चाहिँ हेरिहाल्नु होइन। मजाले एकचोटि एन्सर हेरिहाल्नुपर्छ। अनि त्यसपछि एन्सर जान्नुभन्दा चाहिँ पहिला चाहिँ के भन्छ त क्वेसन हेऱ्यो भने चाहिँ होइन, एकचोटि त्यो रिफरेन्स चाहिँ आउँछ क्या। अनि त्यो जुन हुन्छ नि ट्र्याप गर्ने अप्सन हुन्छ नि, जुन चाहिँ त्यो वियर्ड अप्सनहरू हुन्छ नि, त्यसलाई चाहिँ ठक्क लगाएर ओमिट हानिदिने क्या होइन। अनि त्यो गर्दा चाहिँ के हुन्छ भने तिम्रो प्रोभाबिलिटी 1/4 थियो भने त्यसपछि 2/4 अथवा 3/4 अथवा वान नै हुन्छ क्या। अनि कतिपय अप्सन त के हुन्छ भने एकदम रबिस अप्सन हालिदिएको हुन्छ क्या टिचरले पनि होइन। अनि त्यसले गर्दा चाहिँ ओमिसन अप्सनले गर्दा चाहिँ तिम्रो मिस्टेक चाहिँ एकदमै कम हुन्छ होइन। अनि एलिमिनेसन मेथड भन्यो होइन, जुन अप्सन चाहिँ रङ हुन्छ होइन त्यसलाई चाहिँ एलिमिनेट गरिदिने क्या होइन। त्यो गर्दा चाहिँ तिम्रो चाहिँ प्रोभाबिलिटी बढ्ने भयो। अब टाइम स्प्लिट गर्न एकदम पऱ्यो क्या, त्यो हुन्छ नि साइन्सलाई 40 मिनट, म्याथलाई 40 मिनट, ग्रामरलाई 25 मिनट अनि जिकेलाई 15 मिनट नगरिकन त होइन तिम्रो त्यो के भन्छ टाइम म्यानेजमेन्ट हुँदैन होइन। अनि तिम्रो कति क्वेसन त छुटेर जान्छ क्या, अनि त्यो गरेपछि त सबै बर्बादै भयो क्या। अनि त्यो टाइम स्प्लिटमा चाहिँ ध्यान दिनु पऱ्यो होइन। अनि यो एक्सप्लेनेसन म्याटर्स छ क्या, यसमा चाहिँ एक्सप्लेनेसनहरू चाहिँ हरेक क्वेसनको मैले राखिदिएको छु कि होइन, जसले गर्दा चाहिँ तिमीहरूले त्यो क्वेसनहरू सल्भ गर्दा पनि एकदमै त्यो एउटा क्वेसन मात्र नभई त्यो रिलेटेड टपिकसँग हरेक क्वेसन चाहिँ सल्भ हुन्छ तिमीबाट होइन। त्यही भएर मैले चाहिँ एकदमै राम्रो पिडिएफ बनाइदिएको छु, यो चाहिँ सेयर हुनेछ तिमीहरूसँग। र आजको पहिलो क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि which part of the sun is visible during a total solar eclipse भन्ने क्वेसन रहेको छ। यो चाहिँ के हो त एस्ट्रोनोमीको क्वेसन हो होइन। अनि के हुन्छ भन्दा एउटा सोलर एक्लिप्समा चाहिँ मुनले चाहिँ सनको ब्राइट फोटोस्फियरलाई चाहिँ ब्लक गरिदिन्छ क्या। अनि त्यसले गर्दा चाहिँ एउटा आउटर स्फियर रिभिल हुन्छ होइन। अनि त्यसलाई चाहिँ कोरोना भनिन्छ क्या। अनि खासमा धेरै जस्तोले यो यसको एन्सर चाहिँ के हुन्छ त कोर अथवा फोटोस्फियर लगाइदिन्छन् होइन, तर यो के पनि होइन कि यिनीहरू अदर चाहिँ यो चाहिँ मिलेन होइन। अनि अप्सन टूमा के छ भन्दाखेरि which element has the highest electron affinity भन्ने छ होइन। अब इलेक्ट्रोन एफिनिटी भन्ने टर्म हेर्दाखेरि तिमीहरूलाई अलिकति सक लाग्ला होइन, तर यो चाहिँ ग्रेड इलेभेनको टर्म हो होइन। अनि ग्रेड इलेभेनको टर्म हो इलेक्ट्रोन एफिनिटी भनेको चाहिँ होइन। अनि यसको एन्सर चाहिँ के हो भन्दा चाहिँ यसको एन्सर चाहिँ क्लोरिन हो क्या। अब धेरै जस्तोले यसलाई चाहिँ फ्लोरिन लेखिदिन्छन् होइन। धेरै जस्तोलाई चाहिँ के लाग्ला भने इलेक्ट्रोन एफिनिटी भनेर चाहिँ पक्कै पनि इलेक्ट्रोनेगेटिभिटीसँग रिलेटेड होला भन्ने लाग्ला होइन, तर त्यो एकदम ठिक पनि हो होइन। तर एउटा सानो एक्सेप्सन चाहिँ के छ भन्दा होइन, यसमा चाहिँ रिपल्सनले चाहिँ गेम खेलिदिन्छ क्या यसमा चाहिँ। अनि जसले गर्दा चाहिँ क्लोरिन भइदिन्छ क्या सबभन्दा बढी इलेक्ट्रो एफिनिटी भएको, अनि फ्लोरिन चाहिँ त्योभन्दा अलिक कम हुन्छ होइन, त्यस्तो हुन्छ क्या। अनि क्वेसन नम्बर थ्रीमा चाहिँ के छ भन्दा which hormone is primary responsible plant shoot elongation भन्ने थियो होइन। अनि यसको एन्सर चाहिँ अक्जिन हो होइन। अक्जिनले चाहिँ के गरिदिन्छ भन्दाखेरि सेल इलङ्गेसनलाई चाहिँ प्रमोट गरिदिन्छ क्या होइन। अनि सेल इलङ्गेसन प्रमोट भइदिएपछि चाहिँ तिमीहरूको के हुन्छ भने त्यो प्लान्ट चाहिँ ग्रो भइदिन्छ कि होइन। अनि यो चाहिँ सुटमा प्रवेश हुने भएकोले होइन तिमीहरूको चाहिँ के हुन्छ त्यो ग्रो हुन्छ कि माथि माथि ग्रो हुन्छ कि प्लान्ट होइन। अनि यो अर्को साइटोकिनिन, इथाइलिन यिनीहरू पनि काम लाग्छ होइन, तर मेन सुटमा प्रड्युस हुने भनेको चाहिँ अक्जिनै हो। अनि त्यो चाहिँ तिमीहरूले याद राखिरह होइन। अब क्वेसन नम्बर फोर चाहिँ के छ त बायोलोजीको क्वेसन हो होइन। अनि यो चाहिँ बीवाला क्वेसन हो कि होइन, बीबाट आएको क्वेसन हो होइन। अनि त्यसपछि यसमा चाहिँ के छ त how many chromosome does unfertilized bee egg contain भनेको छ होइन। अनि यसको एन्सर चाहिँ के हो त 32 हो क्या। यसमा त अब तिमीहरूको के छ त ह्याप्लोइड र डिप्लोइड भनेको छैन होइन। अनि मैले चाहिँ अब के भन्छ त डिप्लोइडै कन्सिडर गरेर आएको छु होइन। अनि त्यो चाहिँ 32 हो होइन। अनि तिमीहरूले टर्म चाहिँ राम्ररी याद गरेर कुनै क्वेसनमा डिप्लोइड सोधिन्छ, कुनैमा ह्याप्लोइड सोधिन्छ होइन। अनि त्यो चाहिँ एकदम याद राख्नुपर्ने कुरा हो। Which organic acid is natural present in apples भनेको छ होइन। यसको एन्सर चाहिँ म्यालिक एसिड हो क्या होइन। अनि म्यालिक एसिड चाहिँ के हुन्छ त यसमा चाहिँ टार्ट टेस्ट हुन्छ क्या होइन। अनि म्यालिक एसिडमा चाहिँ के हुन्छ त एप्पलमा चाहिँ म्यालिक एसिड हुन्छ होइन। अनि साइट्रिक एसिड भनेको चाहिँ यो सिट्रस फ्रुटबाट आएको हो क्या, यो सिट छ नि यो सिट, यो चाहिँ सिट्रस फ्रुटमा हुन्छ साइट्रिक एसिड चाहिँ खासमा। अनि यो टार्टारिक एसिड चाहिँ खासमा टर्मराइनमा हुन्छ क्या, टर्मराइन भन्ने फल हुन्छ नि त्यसमा हुन्छ होइन। अनि अक्जालिक एसिड यो छ नि गोलो, यो चाहिँ खासमा टमेटोमा हुन्छ क्या होइन। अनि यो चाहिँ टर्महरू चाहिँ याद राखिरहनु पर्ने हो होइन, नत्र किनकि यो टर्म याद नराख्दा चाहिँ होइन पछि तिमीहरूको मार्क्स ड्याङड्याङ्ग गइदिन्छ क्या। अनि जसले गर्दा तिमीहरूको सक्सेस भइरहेको हुँदैन होइन। अनि which gland secretes क्याल्सिटोनिन भन्ने छ होइन। अनि यो चाहिँ के हो त थाइरोइड ग्ल्यान्ड हो खासमा होइन। क्याल्सिटोनिन चाहिँ थाइरोइड ग्ल्यान्ड हो। अनि अर्को पिट्युटरी ग्ल्यान्डबाट चाहिँ यस्तो यो के हुन्छ त स्ट्रेस हर्मोन, एड्रेनालिनबाट एड्रेनल हर्मोन त्यस्तो हुन्छ होइन। अनि खासमा यो प्यानक्रियास चाहिँ मिक्स ग्ल्यान्ड भयो होइन, तर खासमा थाइरोइड ग्ल्यान्डले चाहिँ के गर्छ त क्याल्सिटोनिन जेनेरेट गर्छ होइन। अनि क्याल्सिटोनिन चाहिँ के हुन्छ त क्याल्सियम लेभल घटाइदिन्छ कि होइन। अनि त्यसले गर्दा चाहिँ बडी रेगुलेसनमा हेल्प हुन्छ होइन। अनि क्वेसन नम्बरमा के छ भन्दा which of the following is known as stress hormone भन्ने छ होइन। अनि स्ट्रेस हर्मोन के हो भन्दा चाहिँ एड्रेनालाइन हो क्या। तिमीहरूलाई कोही कुकुरले लखड्दा होइन तिमीहरू आत्तिन्छौ नि, अनि तिमीहरूको त्यो मुटु ढुडु ढुडु गर्न थाल्छ। त्यो चाहिँ किन भन्दा होइन जब स्ट्रेस हर्मोन जेनेरेट हुन्छ नि त्यसले चाहिँ त्यो ब्लडमा चाहिँ सर्कुलेसन चाहिँ रोकिदिन्छ कि होइन। अनि त्यो सर्कुलेसन रोकिदिएको कारण चाहिँ के हुन्छ भन्दा ब्लडमा हार्टमा ब्लड पुग्दैन होइन। अनि त्यसले गर्दा चाहिँ तिमीहरूको हार्ट पम्प गर्न थाल्छ कि अझ ब्लड देऊ, अझ ब्लड देऊ भनेर पम्प गर्न थाल्छ होइन। अनि त्यो बडीको त्यो मुटुको धड्कन चाहिँ एकदमै फास्ट ऱ्यापिड हुनाले होइन, तिमीहरूलाई एकदमै त्यो अनकन्सियसनेस अनि अथवा त्यो स्वेट हुने त्यस्तो खालको प्रब्लमहरू चाहिँ अकर हुन्छ होइन। अनि क्वेसन नम्बर 8मा which of the following चाहिँ स्टेरोइड हर्मोन भन्ने छ होइन। यो स्टेरोइड हर्मोन चाहिँ एउटा मात्र हुन्छ, त्यो चाहिँ के हो त? टेस्टोस्टेरोन होइन। यो चाहिँ टेस्टिकलमा हुन्छ होइन। अनि यो अरू इन्सुलिन भयो, ग्लुकागन भयो, यिनीहरू छ नि, यिनीहरू चाहिँ सबै यिनीहरू चाहिँ के हो त? प्रोटिन हर्मोन भनेर याद गर्नु क्या। यो पेप्टाइड अथवा प्रोटिन हर्मोन हो होइन। अनि स्टेरोइड हर्मोनले चाहिँ के गर्छ भन्दा सेल मेम्ब्रेन क्रस गरिदिन्छ कि होइन। अनि यो चाहिँ ग्रेड 11को टर्म हो होइन, त्यही याद गरिन्छ। अब फिजिक्स क्वेसन आयो होइन। अब फिजिक्स क्वेसन चाहिँ यो के छ त? यो चाहिँ इक्वेसन अफ डाइमेन्सनबाट यो क्वेसन आएको हो होइन। अनि यसमा चाहिँ के दिएको छ त? A car at 150 kilometer per hour भन्ने क्वेसन छ यो चाहिँ होइन। अब यो चाहिँ 150 kilometer per आवरलाई चाहिँ पहिला तिमीहरूले एसआई युनिटमा चेन्ज गरिहाल यहाँ होइन। एसआई युनिटमा चेन्ज गर। अनि त्यसपछि के भन्छ, युनिफर्मली ओभर डिस्टेन्स पनि दिइहालेको छ। अब तिमीहरूले यसमा चाहिँ के हो त? V equals to U plus एटीको formula लगाएर चाहिँ टाइम निकाल्न सक्छौ होइन। एकदम इजी क्वेसन छ। यसको चाहिँ एन्सर चाहिँ 7 सेकेन्ड आउँदो रहेछ होइन। तिमीहरू चाहिँ अब यो के हुन्छ, एमसिक्यूमा ठ्याक्क 7 छैन होइन, तर तिमीहरूले धेरै जस्तो यो गर्ने भने एप्रोक्सिमेट भ्यालु निकाल्न सक्नुपर्ने हो क्या। नत्र तिमीहरूले एप्रोक्सिमेट भ्यालु निकाल्न नसक्यो भने त होइन, तिमीहरू त यत्तिकै गइरहन्छ क्या तिमीहरूको भ्यालु होइन। अनि होइन, person walks forward on stationary boat in still water होइन, the boat moves भन्ने छ होइन। क्वेसन चाहिँ कस्तो क्वेसन हो भन्दा होइन, एउटा बोट भयो नि, बोट, एउटा मान्छे उभिरहेको छ अरे क्या यहाँ होइन। अनि त्यो बोटर हुन्छ नि बोटर, उसले चाहिँ बोटलाई अगाडि बढाउन ट्राई गर्यो भने होइन, उसले अगाडि मुभ भयो भने बोट चाहिँ पछाडि हुन्छ अरे क्या होइन। सपोज फोर्स F1 रे होइन, यो अगाडि आउने मान्छे अगाडि आउने फोर्स F1 रे भनेपछि पछाडि जाने चाहिँ फोर्स F2 भयो होइन। पछाडि जाने चाहिँ फोर्स F2 भयो। अनि F1 र F2 चाहिँ इक्वल हुन्छ क्या एकअर्कासँग होइन। अनि त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यो बोट अगाडि जान्छ, मान्छे अगाडि जान्छ, बोट चाहिँ पछाडि पछाडि आउँछ कि। अनि यो चाहिँ एउटै उसमा बसिरहन्छ, एउटै मिन पोजिसनमा। अनि चाहिँ Newton's third law of motion हो होइन। अनि यो चाहिँ कहाँ कहाँ पनि एप्लाई हुन्छ भन्दा बर्ड हुन्छ नि बर्ड, त्यो उडिरहेको बेला त्यो बर्डले चाहिँ एउटा फोर्स F1 exert गर्छ। अनि त्यो हावाले पनि बर्डमाथि एउटा फोर्स F2 exert गर्छ। F1 र F2 equal भएको भएर बर्डको पोजिसन चाहिँ एउटै स्टिल मेन्टेन भइरहेको हुन्छ कि, न तल न माथि, यस्तो हुन्छ कि F1 र F2 को अलिकति डिफर गर्छ। क्वेसन 11मा के छ त, मेल्टिङ पोइन्ट अफ गोल्ड चाहिँ कति हो भनेको छ होइन। अब तिमीहरूले दिमाग लाउनु पर्ने चाहिँ के हो भन्दा गोल्ड भयो, सिल्भर भयो, जुन ज्वेलरी आइटमहरू हुन्छ नि, यिनीहरू चाहिँ पग्लाउन एकदमै गाह्रो हुन्छ क्या। त्यही भएर जुन अप्सन चाहिँ तिमीहरूको हाइएस्ट छ नि, हाइएस्ट अनि यिनीहरूको चाहिँ के हुन्छ अनि अप्सन चाहिँ यस्तो 1056 अथवा 1064 यस्तो यस्तो हुन्छ क्या। अनि तिमीहरूले यस्तो चाहिँ याद राख्नुपर्ने होइन। यसको एन्सर चाहिँ 1100 त्यस्तो हुँदैन क्या होइन। त्यो चाहिँ ओमिट हान्नु पऱ्यो होइन। अनि तिमीहरूले यस्तो अड अप्सन दिएपछि नै टिक लगाइहाल होइन। अनि यो सानो सानो अप्सन चाहिँ यिनीहरूलाई चाहिँ ओमिट गरिदियो होइन, जसले गर्दा तिमीहरूको एन्सर एकदम राइट हुन्छ होइन। अनि स्टार चाहिँ कहाँ फर्म हुन्छ भनेको छ होइन। अनि यो चाहिँ तिमीहरूले लाइफ साइकल अफ स्टार पढेकै होला होइन बच्चा क्लासमा। यो चाहिँ खासमा नेबुलेमा फर्म हुन्छ होइन। यो चाहिँ के भन्छ त, vast cloud of gas hydrogen चाहिँ होइन, अनि डस्ट पार्टिकल्स होइन कलेक्ट भएर चाहिँ नेबुलेमा चाहिँ फर्म हुन्छ होइन। अनि यसलाई चाहिँ लाइफ साइकल अफ स्टार पनि तिमीहरूले हेर्न सक्छौ होइन। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो, मैले त्यसलाई स्टार पनि बनाइदिएँ होइन। अब क्वेसन नम्बर 13मा के रहेको छ भन्दाखेरि black holes are form due to भन्ने छ होइन। अब यो चाहिँ के हो भन्दाखेरि एक्सपान्सन अफ स्टार हो होइन। ब्ल्याक होल चाहिँ एक्सपान्सन अफ स्टारले गर्दा चाहिँ फर्म हुन्छ होइन। यो पनि तिमीहरूले लाइफ साइकलमा हेर्न सक्छौ होइन। माथिकै क्वेसन हो चाहिँ लाइफ साइकल भन्नेबाट दुइटै क्वेसन भनिदिन्छ यो चाहिँ होइन। लाइफ साइकलबाट दुइटै क्वेसन हुन्छ माथिको र यो। अब तिमीहरूको क्वेसन नम्बर 14मा के छ भन्दाखेरि the colour of nickel oxide चाहिँ के हो भन्ने छ होइन। अनि मेटालिक अक्साइडहरू हुन्छ नि, मेटालिक अक्साइड, यो हरेक मेटालिक अक्साइडको चाहिँ एउटा पर्टिकुलर कलर हुन्छ क्या होइन। अनि त्यो तिमीहरूले एउटा सर्च गरेर हेर्न सक्छौ क्या, गुगलमा पनि हेर्न सक्छौ होइन, न त अथवा बुकहरूमा पनि हुन्छ होइन, न त म प्रोभाइड पनि गरिदिउँला पछि। अनि निकल अक्साइडको चाहिँ ग्रिन कलर हुन्छ होइन। अनि यो ग्रिन कलर चाहिँ केले गर्दा हुन्छ भने चाहिँ तिमीहरूले जान्नु पर्दैन होइन, यो रट्टा लाउने कुरा नै हो। तिमीहरूले रट्टा नमारिकन यो क्वेसन गर्न सक्दैनौ। त्यही भएर म क्वेसन 15मा जम्प भएँ। Who promotes the ecological pyramid भनिन्छ। इकोलोजिकल पिरामिड चाहिँ चार्ल्स एल्टनबाट आएको हो होइन। चार्ल्स एल्टन भन्ने साइन्टिस्टले चाहिँ एउटा इकोलोजिकल पिरामिड एल्टोनियन निकाल्दै, तिमीहरूले एल्टोनियन भनेर थाहा पाइसक्यो होला। अरू डार्विनले चाहिँ त्यही अब बुक निकाल्यो नि, उसको रिसर्च गर्यो नि डार्विनले चाहिँ त्यही बुक निकाल्यो उसले। मेन्डलले चाहिँ प्लान्टको क्यारेक्टरिस्टिक्स हेऱ्यो। अनि ल्यामार्कले पनि त्यही इनहेरिटेन्स र हेरिटेन्स बारे खोज गर्यो होइन। अनि डार्विनको एउटा बुक पनि छ नि, के भन्ने, यो ग्यालपागोस आइल्यान्डमा गएर के गरेको थियो होइन, त्यो पनि जानिरह।
एज अफ फिसेस, यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन भन्छु यसलाई चाहिँ होइन, किनकि यो एज अथवा पिरियड भन्छ नि, पिरियड यो चाहिँ के भन्छ त एकदम इम्पोर्टेन्ट क्वेसन हो होइन। अनि यो चाहिँ डेभोनियन पिरियडको हो क्या खासमा फिस चाहिँ डेभोनियन पिरियड हो। अनि रेप्टाइल्स भन्छ होइन, अनि अर्को चाहिँ के भन्छ त म्यामल्सको पिरियड भन्छ, त्यस्तो भनेर सोध्छ तिमीहरूलाई होइन। अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। क्वेसन नम्बर 17मा छ होइन, एउटा पिएच 5 भएको सल्युसनलाई होइन 100चोटि डाइल्युट गरिदियो भने चाहिँ के भन्छ भन्ने चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो होइन, यो पनि तिमीहरू जानिरह। एउटा पिएच 5 भएको सल्युसनलाई चाहिँ 100 टाइम्स डाइल्युट गरिदियो भने चाहिँ त्यसको न्यू पिएच चाहिँ के हुन्छ भन्दा एसिडिक भइदिन्छ होइन, किनकि डाइल्युट भनेको के हो त एसिडिक हो होइन। अनि तिमीहरूले देखिरहेको छौ नि सबै बेसिक न्युट्रल भन्छ नि, यिनीहरूलाई यसरी काटिदिने हो क्या तिमीहरूले, जुनमा एसिडिक छ त्यसलाई टिक लगाइदिने हो क्या होइन। अनि तिनवटा अप्सन एउटै भयो नि, एक खालको अप्सन भयो नि, एउटा चाहिँ अलिकति डिफ्रेन्ट अप्सन भयो नि, तिनवटा चाहिँ व्हाइट अप्सन हो होइन, एउटा चाहिँ ब्ल्याक अप्सन छ भने तिनवटा व्हाइट त ठिक हुन्न, एउटा ब्ल्याक अप्सनलाई टिक लगाइदिने हो क्या। अब how many groups or columns are in periodic modern periodic table भनेको छ होइन। यसले के भने त कतिवटा ग्रुप्स हुन्छ, खासमा 18 ग्रुप्स हुन्छ क्या होइन। अनि तिमीहरूले कसरी याद राख्न सक्छौ भने भिसिजी भ्याक्सिन भनेर याद राख क्या, भिसिजी भ्याक्सिन अथवा एचआरपी भ्याक्सिन भनेर याद राख होइन। भर्टिकल कोलम ग्रुप अथवा होरिजेन्टल रो पिरियड भनेर याद राख तिमीहरू होइन। यसरी चाहिँ तिमीहरूलाई याद हुन्छ। 8 groups, 18 groups and 7 periods हुन्छ यसमा चाहिँ होइन। अनि तिमीहरूले यसरी चाहिँ याद राख्न सक्छौ, यो ट्रिकबाट चाहिँ याद राख्न सक्छौ होइन, धेरै कन्फ्युजन हुन्न। अनि यो क्वेसन नम्बर 19मा चाहिँ के भन्यो भन्दा, क्वेसन नम्बर 19मा चाहिँ के भन्यो भन्दा which of the following is an acidic salt भन्यो होइन। अनि यस्तो क्वेसन त एकदम इम्पोर्टेन्ट क्वेसन हो यो पनि होइन। अब एनएसिएल पनि साल्ट हो, तर यो चाहिँ न्युट्रल साल्ट हो होइन, खाना खानामा युज गर्छौँ हामी, एसिडिक भयो त किन खान्थ्यौँ र। अब क्युएच भने बेसिक साल्ट हो, त्यो भएर क्रस भइहाल्यो होइन। NA2CO3 भने बेसिक साल्ट हो। अब NH4Clमा तिमी हेर्न सक्छौ होइन, NH4 भने एकदमै विक बेस हो होइन, सिएल भने एउटा एसिडिक एउटा स्ट्रङ एसिड हो क्या। अनि विक प्लस स्ट्रङ सधैँ के हुन्छ त, विक प्लस स्ट्रङ चाहिँ सधैँ स्ट्रङ हुन्छ भन्ने याद राख तिमीहरू होइन। अनि यो स्ट्रङ साल्ट हो क्या, यो चाहिँ एसिडिक साल्ट हो मेरो मतलब। Reaction of zinc with hydroiodic acid produces भन्ने चाहिँ क्वेसन चाहिँ ZnCl2 plus H2 हुन्छ होइन। यो रियाक्सन चाहिँ तिमीहरूले 9मा पनि पढायो होला होइन, एउटा त्यो बुकमै हुन्छ क्या, एउटा प्रोसेस हुन्छ होइन। अनि त्यसमा चाहिँ तिमीले डेलिभरी ट्युब युज गरेर अनि अर्को एउटा उल्स बोतल भन्ने युज गरेर यस्तो युज गरेर यहाँ लगेर तिमीहरूले चाहिँ बनाएको हुन्छौ नि। अनि यो चाहिँ तिमीहरूको के भन्छ 9मै भएको प्रोसेस हो होइन। अनि तिमीहरूले यसलाई याद राख्न सक्छौ। यसबारे तिमीहरूले अरू पनि जानिरह, क्याटालिस्टहरू अक्सिजनहरू सब याद राख होइन, काम लाग्छ तिमीहरूलाई। अनि which is organelle is known as the power house of the cell भन्ने छ होइन। अनि यसलाई चाहिँ के भन्छ, यसको एन्सर चाहिँ माइटोकन्ड्रिया हो होइन। माइटोकन्ड्रिया चाहिँ power house of the cell हो होइन। एटिपी भन्ने चाहिँ एउटा त्यो करेन्सी हुन्छ कि एडेनोट्राइनोफोस्फेट भन्ने, यसले गर्दा चाहिँ तिमीहरूको के हुन्छ एनर्जी आइरहेको हुन्छ होइन। अनि यो क्रेब्स साइकल र अक्सिडेसन फोर्स भन्ने पनि हुन्छ होइन। अनि which gas is produced during फोटोसिन्थेसिसको answer चाहिँ होइन, यसको एन्सर चाहिँ अक्सिजन हो क्या। यो रियाक्सन तिमीहरूले देखिरहेको छौ नि यो निलो यो उसमा, यो चाहिँ तिमीहरूको मेन कुरा नै यही हो कि अक्सिजन टिक लगाइदिइहालेँ मैले होइन। अनि तिमीहरूको यसमा मेजर फ्याक्टर भनेको चाहिँ लाइट हो क्या, लाइट नभइकन यो रियाक्सन चाहिँ सिन्थेसाइजै हुँदैन होइन। अनि कम्पाउन्ड फर्म भएको चाहिँ C6H12O6 भइरहेछ होइन। SI unit of electric resistance चाहिँ के हो भन्दा ओम हो होइन। इलेक्ट्रिक रेजिस्टेन्स are भन्छ होइन। अनि भी इक्वल्स टु आइआर भन्छ नि, आर भी इक्वल्स टु आइआर, त्यसबाट चाहिँ फर्मुला सल्भ हुन्छ क्वेसनहरू होइन। अब यो एम्पियर भने इलेक्ट्रिक करेन्टको भयो, करेन्टको भयो, करेन्टको भयो, अनि वाट भने पावरको भयो, भोल्ट भने त्यसकै भइहाल्यो। Which of the blood is called the universal donor भन्ने क्वेसन छ होइन। यसको एन्सर चाहिँ के हो भन्दा कुन ब्लड चाहिँ युनिभर्सल डोनर हो भन्ने क्वेसन चाहिँ यसको चाहिँ ओ नेगेटिभ हो क्या। ओ नेगेटिभ चाहिँ जुन ब्लड टाइपसँग मिक्स गरे पनि होइन त्यो क्लम्पिङ अकर हुँदै हुन्न क्या त्यसमा चाहिँ, जसले गर्दा चाहिँ ब्लड चाहिँ एउटा नर्मल भइरहन्छ होइन। अनि क्लम्पिङ अकर नभएपछि हेल्थ इस्युज पनि आउँदैन क्या होइन। अनि हेल्थ इस्युज नआएपछि त्यो मान्छेलाई केही इफेक्ट पनि पर्दैन, साइड इफेक्ट पर्दैन। अनि यो ब्लड एकदम रेयर टाइपको ब्लड पनि भनिन्छ कि, किनकि जो मान्छेमा हाले पनि यसले चाहिँ केही असर पार्दैन, त्यही भएर चाहिँ एकदम रेयर टाइप अफ ब्लड पनि हो। Speed of light in vacuum चाहिँ के हो भन्दा चाहिँ 3 into 10 to the power 8 meter per second हुन्छ होइन। यो चाहिँ याद राखिरह, स्पिड अफ लाइट भ्याक्युममा चाहिँ कति हुन्छ त 3 into 10 to the power 8 हुन्छ होइन। अनि यो चाहिँ E equals to MC square भन्ने फर्मुलाबाट आएको हो होइन। E equals to MC square भन्ने फर्मुलाबाट आएको हो यो भ्याल्यु चाहिँ। अनि which vitamin is synthesize during sunlight भन्ने चाहिँ यसको एन्सर चाहिँ भिटामिन D3 हो होइन। भिटामिन डी पनि धेरै टाइप्स हुन्छ होइन, तर मेन चाहिँ भिटामिन डी नै भनेर टिक लगाइदिरहेको तिमीहरू अहिले। अनि युभी रेज अथवा सनलाइट भन्ने कुरो आएपछि नै तिमीहरू स्किन अथवा युभी रेज भन्ने कुरा आएपछि तिमीहरू भिटामिन डी भन्ने याद राखिरह होइन, अरू केही पनि होइन। अनि Newton first law of motion चाहिँ के भनेको छ भन्दाखेरि ल अफ इनर्सिया हो होइन। अब ल अफ न्युटन्स कुन चाहिँ न्युटन्सको के भन्छ रियल ल हो भने चाहिँ Newton second law of motion हो होइन, किनकि त्यसमा फर्मुला नै डिराइभ हो नि त। सेकेन्डमा चाहिँ तिमीहरूको एफ इक्वल्स टु एमए भन्ने फर्मुला डिराइभ हो होइन। फर्स्टमा चाहिँ ल अफ इनर्सिया भन्ने भयो नि त होइन, त्यही भएर पनि हो।
न्युटन्स फर्स्ट ल अफ मोसनले चाहिँ यसबारे डिराइभ गर्यो होइन। अनि ल अफ ग्राभिटेसन भनेर त तिमीहरूको त्यो F equals to GM one into M two by R square भन्ने हो। अब ल अफ एक्सेलेरेसन त केही पनि होइन। ल अफ एक्सन रियाक्सन भनेर चाहिँ न्युटन्स थर्ड लबाट भयो होइन। यो चाहिँ न्युटन्स थर्ड लबाट भयो। अब which planet has the most moons in our solar system भनेको छ। अब यो क्वेसन चाहिँ अलिक झुक्काउने क्वेसन छ होइन। यो चाहिँ के याद राख भन्दा तिमीहरू हाम्रो सोलर सिस्टममा चाहिँ एउटा मात्र सूर्य छ क्या होइन, तर मुन चाहिँ धेरै छन् क्या यहाँनिर होइन। वान सन भनिन्छ होइन, तर डिफ्रेन्ट मुन्स भनिन्छ क्या होइन। सन र मुन्स भन्ने चाहिँ अब त्यो भव याद राखेर होइन, सनमा चाहिँ सिङ्गुलर अनि मुन्समा चाहिँ किन प्लुरल हुन्छ भने तिमीहरूलाई जिज्ञासा लाग्छ क्या कहिले काहीँ होइन। किनकि बच्चादेखि यस्तो टपिकहरू धेरै पनि त्यो हामीले डिस्कस पनि गर्दैनौँ, अनि यो हाम्रो उसमा पनि आउँदैन क्या, बोलाइमा पनि आउँदैन होइन। तर यसको एन्सर चाहिँ के हो भन्दा स्याटर्न हो होइन। Saturn has 146 confirm moons होइन अहिलेसम्मको रिपोर्टमा अनुसार। अनि यसपछि चाहिँ जुपिटर हो होइन। अनि अहिलेको लागि चाहिँ स्याटर्न भनेर याद राखेर तिमीहरू। The process of converting glucose to pyruvate चाहिँ के हो त? ग्लाइकोलाइसिस हो होइन। Glycolysis occurs in the cytoplasm and splits one glucose into two pyruvate होइन। ग्लाइकोलाइसिस चाहिँ साइटोप्लाजममा फर्म हुन्छ क्या। हाम्रो यो सेल बडी हुन्छ नि, त्यसमा साइटोप्लाजम भन्ने अर्ग्यानल हुन्छ क्या होइन। साइटोप्लाजम अर्ग्यानलभित्र चाहिँ के हुन्छ त? ग्लाइकोलाइसिस फर्म भएर एउटा त्यहाँ चाहिँ ग्लुकोज हुन्छ क्या, 6C भन्ने ग्लुकोज हुन्छ होइन। यो ग्लुकोजलाई चाहिँ डिराइभ गरेर चाहिँ थ्री सीमा, सिक्स सी चाहिँ के हुन्छ त? दुईवटा थ्री सीमा डिभाइड हुन्छ क्या होइन। जस्तो कि हाम्रो सेल डिभिजन हुन्छ नि, सिक्स सी चाहिँ दुईवटा थ्री सीमा डिभाइड हुन्छ होइन। त्यसलाई चाहिँ ग्लुकोज चाहिँ पाइरोभेट, ग्लुकोज सिक्स सी चाहिँ ग्लुकोज भयो अनि थ्री सी चाहिँ पाइरोभेट भयो क्या होइन। अनि which layer of the earth is liquid भनेको छ होइन। अनि यसको एन्सर चाहिँ के हो भन्दा चाहिँ आउटर कोर भयो क्या होइन। यसको एन्सर चाहिँ आउटर कोर भयो। अर्थको आउटर कोर चाहिँ के बनेको छ त? लिक्विड र आइरन एन्ड निकलले बनेको छ क्या होइन। लिक्विड मात्र हुँदैन क्या त्यहाँनिर, आइरन र निकल पनि हुन्छ होइन। अनि धेरै जस्तो त्यो आइरन र निकल चाहिँ कहाँबाट ल्याइन्छ भनेर चाहिँ अर्थको चाहिँ आउटर कोरबाट हुन्छ क्या होइन। यो चाहिँ एकदमै याद राख्नुपर्ने कुरा हो, एकदम इम्पोर्टेन्ट कुरा पनि हो क्या यो होइन। अनि डिएनएको फुल फर्म चाहिँ के हो भनेर सोधेको छ। यसको एन्सर चाहिँ डिओक्सिराइबोज न्युक्लिक एसिड हो होइन। The full form of DNA is deoxyribonucleic acid होइन। अनि the four nitrogen bases ATGC हुन्छ क्या, तिमीहरूलाई थाहा नै छ होइन। नाइट्रोजन बेसेस उसले चाहिँ जेनेटिक इन्फर्मेसनहरू क्यारी गरिरहेको हुन्छ होइन। अनि which metal is liquid at room temperature भनेर चाहिँ यसको एन्सर चाहिँ के हो त? यसको एन्सर चाहिँ मर्करी हो होइन। किनकि तिमीहरू अप्सनबाटै थाहा पाउँछौ क्या, यो सब अप्सनले के भन्दा छन् नि, यसले गरे हो, यसले गरे हो, यसले गरे हो भने सब अप्सनले दोष लगाइरहेको छन् क्या उसलाई होइन। त्यसरी त्यस्तो हो क्या, तिनजना मान्छेमा क्या होइन, चारजना मान्छे बसिरहेको छन् होइन। अनि चारजना मान्छेमा तिनजना मान्छेले चाहिँ होइन एकजनालाई दोष लगाइरहेको छ क्या होइन, यसले गरेर यस्तो भयो भनेर। त्यस्तो खालको क्वेसन हो क्या यो चाहिँ। मर्करीमा टिक लगाइदिइहाल। Chemical formula of common salt पनि हेर होइन, कमन साल्ट भने एनएसिएल भइहाल्यो, इजी छ यो पनि। अनि which of the following is not a green house gas भनेको छ। तिमीहरू यसमा चाहिँ के याद गर भने ग्रिन हाउस ग्यासमा चाहिँ कार्बन र ग्रिन हाउस ग्यासमा चाहिँ कार्बन र हाइड्रोजन मात्र कम्पोज भएको हुन्छ कि अरू त्यो के भन्छ अक्सिजन नाइट्रोजन के पनि हुन्न होइन। त्यही भएर तिमीहरू के याद राख भने नाइट्रोजन चाहिँ हुँदैन भन्ने याद राख्यो। युनिट अफ फ्रिक्वेन्सी चाहिँ के हो भन्दा चाहिँ हर्ज हो होइन। न्युटन चाहिँ फोर्सको हो, मिटर चाहिँ लेन्थको हो, अनि जुल चाहिँ एनर्जीको हो। फ्रिक्वेन्सी चाहिँ हर्जमा मेजर हुन्छ क्या होइन। अनि यो चाहिँ हेनरिक हर्ज भन्ने साइन्टिस्टले निकालेको क्या, अनि उसको त्यो सरनेम छ नि हर्ज भन्ने, त्यसबाट चाहिँ आएको हो होइन। अनि 1 hertz equals to 1 cycle per second पनि हो क्या। यो चाहिँ कम्प्युटरहरूमा काम लाग्छ क्या होइन। यस्तो यो बुझ्नको लागि आइसिटीमा नि बुझ्न काम लाग्छ। यस्तो ग्राफ हुन्छ नि त्यहाँनिर 0101 भन्ने। अनि ह्युमन हियरिङ रेन्ज चाहिँ 20 हर्जदेखि 20,000 हर्ज हुन्छ होइन। यो धेरै डिभाइसेसहरूमा काम लाग्छ क्या तिम्रो, यो रेडियोमा भयो, अनि डिफ्रेन्ट डिफ्रेन्ट यो ब्याटहरूमा भयो, अनि सुपरसोनिक भनिन्छ, इन्फ्रासोनिक भनिन्छ होइन। अब 20,000भन्दा माथिलाई सुपरसोनिक भनिन्छ, 20 हर्जभन्दा तललाई इन्फ्रासोनिक भनिन्छ। अल्ट्रासाउन्ड चाहिँ जेनरली 20,000 हर्जभन्दा माथिकोलाई मात्र भनिन्छ होइन। अनि त्यो चाहिँ तिमीहरूले याद राख्नुपर्ने कुरा हो। यदि ह्युमनले 20,000 हर्जभन्दा माथि केही सुन्यो भने चाहिँ उसको कानको त्यो जाली हुन्छ नि, त्यसले काम गर्नै छोड्छ क्या, किनकि त्यो भने लिमिट हो क्या, एउटा चाहिँ थ्रेस होल्ड हो क्या ह्युमनको लागि भनेको होइन। अब 20 हर्जभन्दा तल चाहिँ उसले सुन्नै सक्दैन क्या। यो साउन्ड चाहिँ एनिमलहरूले युज गर्छन् क्या, त्यो डियरहरू हुन्छ नि, डियरहरूले, अनि के भन्छ यो ब्याटहरूले, यिनीहरूले कम्युनिकेसन एकअर्कासँग गर्नलाई त्यो इन्फ्रासोनिक साउन्ड चाहिँ युज गर्छन् क्या होइन। यसले गर्दा चाहिँ के हुन्छ भने होइन, उनीहरूले एकअर्कासँग कम्युनिकेसन गर्न पाइरहेका हुन्छन् होइन। अनि त्यो चाहिँ ह्युमनमा जाँदैन क्या त्यो कम्युनिकेसन चाहिँ। अनि यति नै हो साइन्स सेक्सनमा होइन। अब चाहिँ हामी म्याथ सेक्सनमा मुभ गर्छौँ। तिमीहरू क्यालकुलेटर र अब त्यो के हुन्छ तिमीहरूको कपी चाहिँ लिएर राखिरह होइन। म्याथलाई चाहिँ मजाले कपीमै गर्नुपर्छ। अनि म्याथलाई चाहिँ तिमीहरू के हुन्छ त टक्क लगाएर नोट बनाएर राख होइन। म्याथ चाहिँ टक्क लगाएर कपीमा नोट बनाएर राख। क्यालकुलेटर ट्रिक छ भने क्यालकुलेटर ट्रिक पनि राख, अनि पछिसम्म काम लाग्न सक्छ क्यालकुलेटर ट्रिक चाहिँ। अनि 11 क्वेसनहरू पनि म्याथको आउँछ होइन, त्यो पनि टक्क लगाएर अहिलेदेखि नै बुझिरह, किनकि पछि गएर त्यो अब कतिपय कुराहरू बुझिँदैन, त्यो अहिले नै बुझ्ने समय हो होइन। अनि 11 क्वेसन देखिरहेको छौ नि यहाँनिर, यो चाहिँ पहिला क्वेसन भयो होइन। अनि तिमीहरूले यहाँ ट्रिक पनि धेरै थाहा पाउँछौ।
अनि त्यही हो, अब तिमीहरूले मजाले अब यो गर्नुपर्छ होइन। म गराइदिइहाल्छु यो म्याथको स्टेप बाई स्टेप। अब हाम्रो मेन उद्देश्य भनेको तिमीहरूलाई एकदमै ग्रेट बनाउनु हो, एकदमै के भन्छ मेहनती बनाउने तिमीहरूलाई होइन, एकदमै बिदालाई एकदम सही टाइममा युटिलाइज, एकदमै राम्रो ठाउँमा बिताउने होइन, अनि एकदमै राम्रो गर्ने उद्देश्य हेतुले गरेको हो होइन। अनि तिमीहरूले यो टाइमलाई चाहिँ अरू नचाहिने कुराहरूभन्दा कम्तीमा त्यो रिल्सहरू स्क्रोल गरेर बस्नुभन्दा यस्तो गऱ्यो भने तिमीहरूलाई अलिअलि भए पनि फाइदा हुन्छ होइन। अनि यस्तो मात्रै गर्ने होइन क्या, खासमा बिदा भनेको चाहिँ तिमीहरूले इन्जोय गर्ने पनि हो क्या होइन। यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्किल्सहरू पनि सिक्न सकिन्छ क्या होइन। त्यो खालि यो सेटहरू मात्रै सल्भ गरेर के पाउँछौ होइन। बाहिर इन्भाइरोमेन्टमा बिहान मर्निङ वाक जान सक्छौ, बेलुका इभिनिङ वाक जान सक्छौ होइन, वरिपरि टेम्पलहरू घुम्न सक्छौ, नजिक नजिक केही साथीहरू भइहाल्छ, नयाँ नयाँ साथीहरू बनाउन सक्छौ, अथवा नयाँ नयाँ फुड रेसिपीहरू ट्राई गर्न सक्छौ। एटलिस्ट तिमीहरूले त्यो रिलमा चाहिँ आफ्नो बिदाहरू वेस्ट नगरिदियो भन्न चाहन्छु क्या म। सिरिजहरू पनि हेर्न सक्छौ होइन, तर दिनभरिमा तिमीहरू के गर्छौ भन्दा नयाँ नयाँ साथीहरू बनाउँछौ, नयाँ नयाँ टेम्पल्सहरू घुम्छौ, नयाँ नयाँ प्लेसेसहरू भिजिट गर्छौ होइन, नयाँ नयाँ स्किल्सहरू सिक्छौ, अथवा जिम जान्छौ, अथवा यही सेटहरू सिक्छौ, अथवा नयाँ नयाँ के भन्छ हेबिटहरू आफूमा एप्लाई गर्छौ। अनि त्यही हो, आफूलाई अब एकदमै पोजिटिभ वेमा लग होइन, त्यो नेगेटिभ वेमा अलिकति एडिक्सनहरूमा नपर, किनकि यो समय भनेको एकदमै आफूलाई के भन्छ त इम्प्रुभ गर्ने समय हो होइन। अरू जसले जे भने पनि जिन्दगीमा प्रब्लम्सहरू त आइरहन्छ होइन, तर त्यो प्रब्लम्सहरूको बारेमा टाउको दुखाइरहनु भन्दा आफूलाई चाहिँ केही न केही कुरामा चाहिँ राखिरहनु पर्छ क्या होइन। त्यही हो, अब चाहिँ हामी म्याथमा पनि जान्छौँ। अनि तिमीहरूलाई फेरि अब म्याथको सेक्सनमा एकदमै welcome छ होइन, इजीमा लर्निङमा। अनि हामी चाहिँ 36देखि 65सम्म छ होइन। अनि जतिसम्म यो भिडियोमा हुन्छ नि त्यो चाहिँ म गरिदिइहाल्ने छु होइन, जतिसम्म हुन्छ त्यो चाहिँ म गरिदिइहाल्छु। अब म्याथमा चाहिँ तिमीले गर्ने भनेको arithmetic, geometry, algebra, trigonometry, probability र नम्बर हो होइन। यति चाहिँ तिमीहरूले मजाले गर्छौ होइन। अनि क्विक टिप्स एप्सनमा चाहिँ के छ भन्दा तिमीहरूले यो फर्मुला चाहिँ याद राखिरह होइन, यो जुन छ नि फर्मुला अगाडि आएको यो चाहिँ टक्क लाएर याद राखिरह होइन। तिमीहरूले पछि यस्तो पाउँदैनौ क्या होइन। यो भनेको तिमीहरूलाई के महामन्त्र नै हो क्या होइन। यो भनेको तिमीहरूको एकदमै इम्पोर्टेन्ट चार्ट हो होइन। यति चाहिँ तिमीहरूले याद गर्यो भने चाहिँ तिमीहरूलाई एकदमै फाइदा हुन्छ भोलि पर्सिसम्म होइन। इन्ट्रान्समा पनि ट्याक्क ट्याक्क लाग्छ क्या तिमीहरूको। यो फर्मुला चाहिँ आजको यो भिडियोमा युज भएको छ होइन। अनि तिमीहरूले यस्तो पिडिएफ पनि कहीँ पनि पाउँदैनौ होइन। यो मैले एकदम मिहिनेत गरेर बनाएको छु यतिसम्म। अनि के छ त यो चाहिँ वर्क रिलेटेड वर्क एन्ड म्यानको प्रब्लम हो होइन, वर्क एन्ड म्यानको प्रब्लम हो। तिमीहरूले हेर्न सक्छौ यो चाहिँ वर्क एन्ड म्यानको प्रब्लम हो। यो चाहिँ क्वेसनमा के छ भन्दा चाहिँ find the combined ratio यसले चाहिँ एक दिनमा कति गर्छ, यसले चाहिँ 20 दिनमा काम सिद्धाउँछ अरे कि होइन, यसले चाहिँ 20 दिनमा सिद्धाउँछ अरे। तर उसले एउटा सबै काम 20 दिनमा सिद्धाउँछ भने उसले एक दिनमा सिद्धाउने काम भनेको कति हो त, 1/20 हो नि, 1/20 हो नि एक दिनमा सिद्धाउने। यहाँ हेर्न सक्छौ होइन। उसले वान बाई एक दिनमा गर्ने भनेको 1/20 हो नि। अब one by plus 1/30 चाहिँ के हो त, उसको 3/60 भयो होइन। यो भनेको कति त 1/12 पर डे होइन। अनि वर्क डन टुगेदर इन चार दिनमा क्या उसले चाहिँ उनीहरू दुईजना मिलेर एक दिनमा गर्ने काम चाहिँ यति रहेछ, 1/12 रहेछ होइन। अनि उनीहरू दुईजना मिलेर 4 दिनमा गर्ने चाहिँ कति होस् त, अब 4 इन्टु 1/12 हो नि, भनेको 1/3 अफ टोटल वर्क भयो नि। अब बाँकी भएको काम कति भयो त, 1 माइनस 1/3 भयो नि, 2/3 भयो नि। अब टाइम चाहिँ कसरी निकाल्छौ त तिमीले, के भन्छ त, वर्क डन, के भन्छ त, work remaining upon work done in one day भनेर निकाल्छौ नि। अनि तिमीले फर्मुला लगाएर चाहिँ टाइमको भ्यालु निकाल्छौ होइन, जुन चाहिँ यहाँ तिमीहरूको देखिहालेको छु एन्सरमा 13 डेज आइहाल्यो होइन। अनि यो पिडिएफ चाहिँ तिमीहरूसँग सेयर हुन्छ। अनि तिमीहरू यहाँ इजी लर्निङ टिपको हेर्न सक्छौ। यहाँ work problem rate equals to one by days, rate equals to one by day भन्ने फर्मुला तिमीहरूले याद राखिरह होइन। Always find combined rate first, त्यो चाहिँ त्यसपछि गर तिमीहरूले। अनि रेट भनेर चाहिँ one upon work done. Area enclose by y equals to modulus x minus one and y equals to three minus modulus एक्सको चाहिँ के हो भनेको छ होइन। अनि फर्स्टमा स्टेप बाई स्टेप गर्दा चाहिँ पहिला चाहिँ x minus one equals to three minus modulus x गर होइन। अनि तिमीहरू यसबाट एक्सको दुइटा भ्यालु निस्किन्छ क्या होइन, त्यो चाहिँ माइनस वान र टू हुन्छ होइन। अनि इन्टिग्रललाई चाहिँ तिमीहरूले स्प्लिट गरिदियो क्या होइन, दुइटा क्रिटिकल पोइन्टमा जिरो र वानमा होइन। अनि इन्टिग्रेसन गर्दा चाहिँ अप्पर लोवर आउँछ दुइटा होइन। अनि माइनस वान र टू निस्किन्छ होइन। अनि त्यसपछि चाहिँ तिमीहरूले इभ्यालुएट गर्नु पऱ्यो क्या होइन। अनि सेगमेन्ट तिमीहरूले जोड्दाखेरि चाहिँ होइन, यो सेगमेन्ट जोड्यो नि, त्यसपछि चाहिँ तिमीहरूले फोर आयो क्या होइन। तिमीहरूले क्वेसन बुझेनौ पनि होला होइन।
अनि यो चाहिँ के को लागि टिप रहेछ त? यो for area between curves find intersection भन्ने क्वेसन हो क्या। एरिया बिट्विन कर्भ्स भन्ने 11को क्वेसन हो होइन। तिमीहरूले यो झट्ट हेरेर बुझ्दैनौ क्या होइन। यसको लागि चाहिँ तिमीहरूले 11कै च्याप्टर हेर्न पर्ने हुन्छ होइन। एरिया बिट्विन कर्भ्स भन्ने हो क्या होइन। यो चाहिँ च्याप्टर चाहिँ यस्तो कर्भ्स हुन्छ नि, कर्भ, यसको चाहिँ एरिया निकाल्ने क्वेसन हो यो चाहिँ होइन। अनि यो चाहिँ तिमीहरूले 11मै गएर गर्ने छौ। अनि यो चाहिँ के छ भन्दा त प्रफिट एन्ड लसको पनि क्वेसन आयो एउटा होइन। A shopkeeper loses ₹250 at 20% discount छ होइन। यसमा चाहिँ लस कति दियो त? 250 दियो लस होइन। डिस्काउन्ट कति दियो त? 20% डिस्काउन्ट दियो होइन। अनि प्रफिट चाहिँ कति दियो त? ₹250 प्रफिट पनि दियो होइन। At two point twenty ten 10% डिस्काउन्टमा दियो पनि, यो पनि दियो क्या होइन। अनि यसमा चाहिँ हामीले दुईवटा इक्वेसन सेट गर्छौँ क्या होइन। एमपीलाई चाहिँ हामी एम मान्छौँ अनि सिपीलाई चाहिँ हामी सी मान्छौँ क्या होइन। अनि 20% डिस्काउन्ट हुँदा चाहिँ एउटा इक्वेसन के निस्क्यो त? यहाँ हेर त, 20% अफ हुँदा एउटा इक्वेसन के निस्क्यो भन्दा 0.M equals to C minus 250 निस्क्यो होइन एउटा इक्वेसन हुँदा चाहिँ। अनि 10% अफ हुँदा चाहिँ के निस्क्यो त? 0.9M equals to C plus 250 निस्क्यो होइन। दुईवटा इक्वेसन निस्क्यो नि। अब तिमीहरूले यसलाई चाहिँ के भन्छ त? एलिमिनेसन मेथडबाट सल्भ हान्छौ हेर। एलिमिनेसन मेथडबाट सल्भ हानेपछि तिम्रो मार्केट प्राइस कति निस्क्यो त? 5000 निस्क्यो होइन। अनि यसमा चाहिँ के छ त? तिमीले मार्केट प्राइस 5000 निस्क्यो, तिमीले चाहिँ टिक लगाइहाल्यो होइन एन्सर। अब हाम्रो क्वेसन नम्बर 39मा के दिएको छ भने circumference of base of cylinder चाहिँ पाइ आर एक्स छ अरे होइन। सर्कमफेरेन्स भनेको के हो त? हाम्रो टु पाइ आर हो नि। सर्कमफेरेन्स भनेको टु पाइ आर हो। यो चाहिँ कति छ त? एक्स छ होइन। अनि हाइट भनेको चाहिँ एच छ नि। अब भोल्युम भनेको के हो त? पाइ आर स्क्वायर हो, एच हो नि भोल्युम भनेको। अनि तिमीले यसलाई सल्भ गर्दा के निस्किन्छ त हेर। रेडियस सर्कमफेरेन्स भनेको टु पाइ आर एक्स हो, यो चाहिँ एक्स भयो। अनि के हो त? यसमा रेडियसको भ्याल्यु के निस्क्यो त? एक्स बाई टु पाई निस्क्यो नि। अनि एप्लाई भोल्युम फर्मुला गर्दा चाहिँ के निस्किन्छ त तिम्रो? Volume equals to pi into X by two pi whole square निस्किन्छ नि। अनि यसको चाहिँ के निस्क्यो त भ्याल्यु? लास्टमा गएर यसको चाहिँ यो निस्क्यो क्या भ्याल्यु लास्टमा तिमीले सब्सटिट्युट गर्न सिकेपछि। अनि यसको टिप चाहिँ तिमीहरूलाई के छ भने रेडियसलाई चाहिँ अरू टर्ममा चाहिँ एक्सप्रेस गरिदेऊ क्या होइन। अनि जसले गर्दा तिमीहरूको एन्सर मिल्छ होइन। अनि तिमीहरूको चाहिँ यो सेटको क्वेसन आयो क्या एउटा होइन। पी युनियन ई चाहिँ के हो त? फर्मुला तिमीहरूलाई के सिकाइएको छ ग्रेड 10मा? पी युनियन ई चाहिँ P probability of water shortage plus probability of electricity shortage minus probability of water intersection electricity shortage छ नि। अनि तिमीहरूले फर्मुला लगाएपछि के निस्किन्छ त? एन्सर 100 निस्किन्छ होइन। अनि तिमीहरूले यसमा चाहिँ ओभरल्याप माइनस गर्नुपर्छ। ओभरल्याप चाहिँ तिमीहरूले निकाल्नुपर्छ होइन। अनि ओभरल्याप चाहिँ कसरी निकाल्छ भन्दाखेरि फर्मुला लगाएर निकाल्छौ होइन। If total equals to N and 36 have both formula लगाएर निकाल्छौ। अनि यो फर्मुला चाहिँ तिमीहरूले याद राखिरह होइन। भेन डायग्राममा यो फर्मुलाहरू याद राख। अनि यो अर्को 41मा के छ त? Sine alpha equals to 3/4 छ अरे होइन। अनि साइन टु ए चाहिँ के निस्किन्छ भन्दाखेरि यो चाहिँ एकदम इजी क्वेसन छ होइन। यो चाहिँ तिमीहरूले क्यालकुलेटर युज गरेर गर्न सक्छौ अथवा फर्मुला पनि छ यसको चाहिँ। यसमा चाहिँ तिमीहरू हेर्न सक्छौ होइन। यसमा चाहिँ तिमीहरूले कस टु एको फर्मुला लगाएर गर्न सक्छौ होइन। यसलाई चाहिँ कस टु एको फर्मुला लगाएर गर्न सक्छौ। अनि डबल एङ्गलको फर्मुला लगाऊ होइन। अनि एन्सर ठ्याक्कै यति आउँछ। अब यो क्वेसन 42 हेर होइन। यो चाहिँ खासमा म्याथको भन्दा नि जिके क्वेसन सोधिदियो यसले चाहिँ होइन। A clock gains 10 minute every day भन्यो होइन। 10 minute every 24 hour set at 12 बजे चाहिँ क्लकले चाहिँ 10 मिनट एभ्री 24 आवरमा गेन गर्छ अरे होइन। What does it show when actual time is 5 AM होइन नेक्स्ट डे क्या। What does it show भने एक्चुअल टाइम चाहिँ 5 बजे छ भने होइन, 29 आवर्स लेटर चाहिँ के देखाउँछ भन्ने क्वेसन छ होइन। यसमा चाहिँ फाइन्ड गेन रेट, पहिला गेन रेट चाहिँ निकाल क्या होइन। 10 मिनट 24 आवरमा गेन गऱ्यो नि, रेट चाहिँ कति रहेछ त? 10 by 1440 minute निस्क्यो होइन। अनि total gain in 29 hours चाहिँ कति निस्क्यो त? 29 आवर्स भने 1740 actual minute हो नि। त्यसलाई चाहिँ तिमी रेटसँग चाहिँ मल्टिप्लाई गरिदेऊ, टक्क लगाएर रेटसँग मल्टिप्लाई गरिदेऊ होइन। रेटसँग टक्क लगाएर मल्टिप्लाई गरिदियो अनि तिम्रो के निस्किन्छ त? तिम्रो चाहिँ एप्रोक्सिमेटली 12 मिनट निस्क्यो नि। अनि तिम्रो क्लकले चाहिँ कति देखाउनु पर्ने हो त? 5 AM plus 12 minute हो नि। यो चाहिँ 5:12 हो क्या, यसरी निस्क्यो क्या तिम्रो 5:12 चाहिँ। यो एकदम सजिलो क्वेसन हो होइन, तिमीहरूले बुझ्यो भने क्लक रिलेटेड क्वेसन हो क्या यो चाहिँ।
यो चाहिँ क्लक रिलेटेड क्वेसन हो, अनि एकदम इम्पोर्टेन्ट क्वेसन भन्छु म यसलाई चाहिँ होइन, एकदम इम्पोर्टेन्ट क्वेसन भन्छु। अनि अर्को क्वेसन चाहिँ यो फास्ट क्लकमा चाहिँ के हुन्छ, shown time equals actual time, यो फर्मुला हो तिमीहरूलाई होइन। यो चाहिँ इजी लर्निङले चाहिँ तिमीहरूलाई हरेक क्वेसनसँग एउटा फर्मुला प्रोभाइड गरिदिन्छ क्या। हरेक क्वेसनसँग एउटा फर्मुला प्रोभाइड गरिदिएपछि चाहिँ तिमीहरूलाई के आइडिया बस्छ भन्दा होइन, हरेक क्वेसन चाहिँ फर्मुलाबाट सल्भ हुन्छ भने तिमीहरूलाई कन्फिडेन्स बस्छ क्या होइन। अनि यही कन्फिडेन्सका साथ तिमीहरू अगाडि बढ्दा होइन तिमीहरूलाई एकदमै हेल्प हुन्छ क्या होइन। अनि इजी लर्निङले चाहिँ तिमीहरूलाई कहिले पनि छोड्दैन क्या, साथ छोड्दैन क्या होइन। म्याथमा चाहिँ हरेक क्वेसन चाहिँ फर्मुला दिन्छ क्या तिमीलाई, एउटा ट्रिक, एउटा के भन्छ त समरी चाहिँ दिन्छ क्या होइन। त्यति चाहिँ हामीले गरिरहेका हुन्छौँ कि होइन। हरेक क्वेसनको एउटा समरी बनाइदिइरहेका हुन्छौँ, एउटा क्वेसनलाई एस्थेटिक बनाइदिन्छौँ होइन, जसले गर्दा चाहिँ स्टुडेन्टमा चाहिँ इन्थुजियास्टम चाहिँ बढ्छ क्या होइन। किन इजी लर्निङ मात्र भन्दा चाहिँ होइन, किन भन्दाखेरि हामीमा चाहिँ त्यो क्यापेबिलिटी छ नि स्टुडेन्टलाई एकदम इन्फ्लुएन्स गर्ने, स्टुडेन्टमा एकदमै त्यो एस्थेटिक स्टडीको एउटा त्यो मोटिभेसन जगाउने, एउटा क्यु जगाउने, स्टुडेन्टलाई आफूतर्फ एट्र्याक्ट गराउने, स्टुडेन्टलाई पढाइतर्फ मोटिभेट गराउने होइन, त्यो चाहिँ हामीमा एउटा त्यो छ क्या होइन। अनि जसले गर्दा चाहिँ हरेक स्टुडेन्ट चाहिँ इजी लर्निङ नै जोइन गर्न खोज्छ क्या होइन, आफ्नो त्यो एन्ट्रान्सको आफ्नो के भन्छ एमसिक्यूहरू सल्भ गर्ने भिडियो हेर्नको लागि होइन, अनि अथवा म्याथको त्यस्तै हो। अब क्लकमा चाहिँ के हुन्छ त होइन, टाइम सोन टाइमको फर्मुला चाहिँ के हो भन्दा होइन, एक्चुअल टाइम जुन छ नि क्वेसनले दिएको एक्चुअल टाइम प्लस होइन gain rate equals to time elapsed हुने हुन्छ क्या होइन। अनि टाइम इल्याप्स चाहिँ तिमीले यसरी निकाल्छौ क्या, माथि छ होइन। अनि यो क्वेसन चाहिँ कस्तो छ भन्दा होइन, यो चाहिँ तिम्रो भेक्टर क्वेसन हो होइन। अनि यो चाहिँ तिम्रो 11 पनि एकदमै लाग्छ होइन। यो क्वेसन चाहिँ अ पर्सन वाक्स नर्थ भन्यो नि, यता नर्थमा हिँड्दै गयो अरे क्या पर्सन होइन, अनि त्यसको ठ्याक्क 90 डिग्री गइदियो अरे क्या ऊ होइन, 90 डिग्री ठ्याक्क गइदियो अरे, लेफ्ट गइदियो अरे क्या, लेफ्ट ए राइट गइदियो अरे क्या, राइट यो राइट हो नि, यो लेफ्ट हो, यता राइट गइदियो अरे। अनि वाक्स अनि फेरि 90 डिग्री यता घुम्यो अरे क्या होइन, अनि उसको राइट भने यता हो नि, फेरि राइट 90 डिग्री आयो अरे क्या। अनि यो पहिला नर्थ थियो नि, अहिले साउथ हो नि, अनि यसको एन्सर साउथ रहेछ क्या। तिमीहरूले स्टेप त देखाइरहनु परेन तिमीहरूलाई होइन, तिमीहरूले यो पनि हेर्न सक्छौ, समरी पनि हेर्न सक्छौ एकचोटि होइन, यो त देखाइरहनु परेन तिमीहरूलाई। From the top of a 200 meter tower होइन, the angle of depression to an object is 45 degree होइन, distance of object from base भन्ने क्वेसन छ यो चाहिँ होइन। यो चाहिँ कस्तो क्वेसन भयो भन्दा होइन, है म यहाँ देखाउँछु तिमीलाई। यो तिम्रो एउटा डायग्राम बनाऊ क्या, तिमी यहाँ डायग्राम बनाऊ होइन। इन्ट्रान्समा चाहिँ तिमीहरूले डायग्राम बनाइरहन पाउँदैनौ होइन, यसो टाइम पनि पाउँदैनौ, तिमीहरूले फटाफट बनाइरहनु पर्छ। 45 डिग्री भयो अरे होइन, यहाँ 45 डिग्री भयो होइन, अनि यो पुरै डिस्टेन्स चाहिँ 200 मिटर भयो अरे क्या होइन। अनि चाहिँ एक्स कति हो भने नि अब तिमीले टेन थिटाको फर्मुला लगाउँछौ क्या, यसमा चाहिँ टेन थिटाको फर्मुला युज गर्नुहुन्छ होइन। त्यसबाट चाहिँ तिम्रो डिस्टेन्स चाहिँ कति त 200 मिटर निस्किन्छ क्या होइन। Tan theta equals to 45, one equals to कति त एक्स बाई यस्तो हुन्छ क्या, तिम्रो 200 निस्क्यो नि। अब यो 200 यता क्रस मल्टिप्लाई गर्दा फेरि 200 आयो क्या, यति सजिलो छ क्या यो। क्वेसन नम्बर 45मा के छ भन्दा होइन, LCM and HCF of algebraic expression are best found using which method भन्ने छ होइन। यसको एन्सर फ्याक्टराइजेसन हो होइन। अनि फ्याक्टराइजेसन चाहिँ युनिभर्सल मेथड फर पोलिनोमियल हो कि, यो चाहिँ याद राखेर तिमीहरू यहाँ समरी पनि छ होइन। Factorization is the universal method for polynomial होइन। फ्याक्टराइजेसनबाट चाहिँ तिम्रो हरेक आइरहेको हुन्छ कि होइन पोलिनोमियलहरू। अनि यसको मेथड चाहिँ माथि डिस्कस गरिसकेको छ। अब यो तिम्रो इक्वेसन दियो, यो जस्तो सजिलो क्वेसन त केही पनि होइन, क्यालकुलेटरबाट निस्किन्छ यो चाहिँ होइन, क्वाड्रेटिक इक्वेसन हो यो। Sum of interior angles of hexagon चाहिँ कति हुन्छ भन्दा 720 डिग्री हो होइन। यो चाहिँ तिमीहरू नरट क्या, यो क्वेसन चाहिँ कसरी गर्ने हो भन्दा एउटा फर्मुला देख्यौ नि यहाँनिर, sum equals to n by two into 180 degree भन्ने फर्मुला आयो नि तिम्रो यहाँ। अब कति हुन्छ त हेक्सागनमा चाहिँ सिक्सवटा हुन्छ होइन, साइड सिक्सवटा हुन्छ। अनि six minus two into 180 गर्दा कति हुन्छ त फोर इन्टु 180 हुन्छ, 720 डिग्री हो क्या यसको एन्सर चाहिँ होइन। Each angle of regular hexagon चाहिँ कति हुन्छ त 120 डिग्री हुन्छ होइन। अनि यसको चाहिँ तिमीहरू फर्मुला के याद राख भन्दा होइन, सम भन्न साथ n by two into 180 भन्ने फर्मुला हो होइन। अनि ट्रायङ्गलमा चाहिँ 180 सम हुन्छ, क्वाड्रेटिकमा चाहिँ 360, पेन्टागनमा 540, हेक्सागनमा 720, हेप्टागनमा 900 हो होइन। अनि तिमीले याद राख्नुपर्ने कुरा भनेको चाहिँ nine by two into 180 degrees हो होइन। यो चाहिँ तिम्रो केमा काम लाग्यो त पोलिगन, एन साइड पोलिगन भन्ने क्वेसन हो होइन। यो एन साइडेड पोलिगन भन्ने हरेक क्वेसन छ नि, यसमा चाहिँ तिम्रो यो टपिक यो के भन्छ यो ट्रिक लाग्ने हो क्या तिम्रो। यो एन साइडेड पोलिगन भन्ने यो कुराहरू छ नि, यसमा चाहिँ हरेकमा यो फर्मुला लाग्छ, यो चाहिँ याद राख होइन। अनि a train 120 meter long passes a pole in 20 second होइन, यसको स्पिड चाहिँ किलोमिटर पर आवर कति हो भने होइन, अनि तिम्रो यो 120 भन्ने चाहिँ डिस्टेन्स भन्ने तिम्रो याद राख होइन, डिस्टेन्स हो यो, 12 भनेर टाइम हो। अनि क्वेसन एकदम सजिलो छ। स्पिड चाहिँ कति निस्क्यो त तिम्रो? 10 मिटर पर सेकेन्ड निस्क्यो होइन। अनि किलोमिटर पर आवरमा लाँदा चाहिँ होइन, यसलाई चाहिँ तिमी कन्भर्ट गर, 36 kilometer per hour आउँछ। अनि simple interest on 5,000 at 8% per annum चाहिँ कति भयो भन्ने होइन। यो चाहिँ प्रिन्सिपल भयो, यो चाहिँ टाइम भयो, यो चाहिँ रेट भयो होइन। अनि फर्मुला लगाऊ तिमी होइन, SI equals to PTR by 100को formula लगाऊ होइन। यो चाहिँ 1200 निस्क्यो। The value of square root 0.001 कति हो भनेर गर होइन। यो चाहिँ तिमीहरू क्यालकुलेटरबाट निस्किरहेको हुन्छ, तर एउटा फर्मुला पनि हुन्छ क्या यसको। त्यो चाहिँ म अलिक भन्नु पनि पर्दैन। यसको चाहिँ 0.01 हुन्छ। ल, अब आजको भिडियोमा चाहिँ यति नै मैले सल्भ गरिदिइहालेँ होइन। अब बाँकीको यो 51देखि छ नि, यो चाहिँ अर्को भिडियोमा सल्भ हुन्छ होइन। त्यति बेलासम्म चाहिँ रिभिजन गरेर होइन, आफ्नो के भन्छ पेसेन्सलाई चाहिँ बनाइरह। तिमीहरू सफ्ट स्किल्स हुन्छ नि, मेडिटेसन हुन्छ कि तिमीहरूले जर्नलिङ हुन्छ कि नोभलहरू पढ्छौ कि, त्यो चाहिँ गर्न थाल होइन। यही विधा हो, तिमीहरू टाइम अरू यसपछि आउँदैन होइन। तिमीहरूले आफ्नो सम्बन्धहरू, रिलेटिभ्सहरूसँग सम्बन्धहरू, टिचर्सहरूसँग सम्बन्धहरू इन्हान्स गर होइन। किनकि त्यही हो, जिन्दगीको मेन तिम्रो प्रायोरिटी भनेकै के हुनुपर्ने रहेछ भन्दाखेरि तिमीहरूको पढाइभन्दा पनि मेन प्रायोरिटी भनेको चाहिँ तिमीहरूको रिलेसन्स हो होइन। जब जिन्दगीमा मान्छेसँग रिलेसन सिद्धिन्छ नि, तब के हुन्छ भन्दाखेरि प्रब्लम्स अकर हुन्छ क्या तिम्रो जिन्दगीमा। तिमी पढेर पनि जब मान्छेसँग रिलेसन्सहरू एकदमै खत्तम हुन्छ नि, तब तिम्रो जिन्दगी एकदमै डामाडोल हुन्छ क्या। म तिम्रो एक्जाम्पल लिएँ क्या एउटा होइन। तिमी स्टडीमा एकदमै राम्रो छौ अरे क्या होइन, स्टडीमा एकदम राम्रो छौ अरे, तिमी हरेक कुरामा राम्रो छौ अरे होइन। तब तिम्रो मान्छेसँग सम्बन्ध बिग्रिन्छ नि, तब त्यो मान्छेहरूले तिमीलाई के हुन्छ त, एफेक्ट गर्छन् क्या होइन, जसले गर्दा तिम्रो जिन्दगी एकदमै डाउनफल भइदिन्छ क्या होइन। जे त्यो भएर चाहिँ होइन, तिम्रो प्रायोरिटी हुन्छ नि, प्रायोरिटी, मान्छेको प्रायोरिटी, त्यसमा चाहिँ फर्स्टमा चाहिँ तिमीले रिलेसन्सलाई राख क्या होइन। मान्छेहरूको कोर भ्याल्युज बुझ्न सक होइन। अनि त्यसले गर्दा चाहिँ तिमीहरूलाई के हुन्छ, पछिसम्म जिन्दगीमा काम लाग्छ क्या यो कुराहरू होइन। यो भनेको चाहिँ एकदमै राम्रो नलेज हो क्या होइन, तिमीहरूले अब एम्ब्रेस गर्ने भनेको। किनकि जब मान्छेसँगै सम्बन्ध बिग्रिन्छ नि, जब टिचरहरूलाई तिमीहरूले रेस्पेक्ट गर्न छोड्छौ नि, त्यसपछि तिमीले के बुझ्छौ भन्दाखेरि जिन्दगीमा मेन कुरो त्यही रहेछ भन्ने बुझ्छौ क्या पछि गएर। डिसिप्लिनमा बस्ने, रेस्पेक्ट गर्ने भनेको तिमीहरूको के हुन्छ, आफै हुनुपर्ने कुरा हो क्या। टिचरलाई नचाहिने भन्ने, टिचरको यो के सर्ट नेम लेखेर बोलाउने, त्यसले तिमीहरूलाई के पनि फाइदा गर्दैन, किनकि त्यसले पछि गएर तिम्रो के हुन्छ त, डिसिप्लिनमा एफेक्ट गर्छ क्या होइन। यो यस्तो थियो, यसले मलाई यस्तो भन्यो, अब म यसलाई रिभेन्ज लिन्छु भन्ने टिचरमा नि एउटा के हुन्छ, इम्प्याक्ट बस्छ होइन। त्यसले गर्दा तिम्रो लाइफ आफै ड्यामेज हुन्छ क्या होइन। अनि तिमीले गर्नुपर्ने भनेको टिचरलाई एकदम रेस्पेक्ट गर जिन्दगीमा होइन। अनि मान्छेहरूसँग सम्बन्ध राम्रो राख्न खोज होइन। मान्छेले के तिमीलाई भन्न खोजिरहेको थियो त्यो बुझ होइन, नत्र पछि गएर कन्ट्रोभर्सिजमा फस्छौ क्या तिमी होइन। एजुकेसन त तिमीले जहिले पनि लिन्छौ होइन, तर तिमी यो कुराहरू चाहिँ तिमीले याद राखिरह। आजको भिडियोलाई चाहिँ यति मात्रै।